नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेपालको कानुन दैवले जानुन यसै भनिएको होइन रहेछ। रामहरिलाई स्वाद लाग्यो कुलिङ पिरियड नै गायब पारियो, श्यामहरिलाई स्वाद लाग्यो संसदबाट अर्कै भएर आयो। देशको सांसदहरूलाई सोझो कानुन लेख्नै आउँदैन, लेखेर पठाए पनि कर्मचारीले बाङ्गो बनाएर पठाइदिन्छन्, त्यसपछि त्यसलाई जता घुमाए पनि हुन्छ, हो र होइनमा ठोस केही खुल्दैन, वा या तर रमा कानुनहरू बन्छन्, त्यसलाई जसरी प्रयोग गरे पनि स्वार्थ अनुसार बनाउन सकिन्छ। अर्थात् नेपालमा कानुन लेखिन्छ न्यायका लागि, तर त्यसलाई प्रयोग गरिन्छ सुविधाका लागि। सामान्य नागरिकका लागि कानुन डन्डा हो, तर त्यही कानुन शक्तिशालीका लागि रक्षा कवच हो। तर यसपटक त छेडखानीले हद पार गर्यो, सार्वभौम संसदमाथि नै अपमान हुने गरी जानी जानी छेडखानी गरियो। के रामहरि खतिवडाको त्यत्रो ताकत ओली र देउबाको ग्रिन सिग्नल बिनै कानुन फेरे होलान्, वा सचिव र कर्मचारीको त्यत्रो ताकत जसले रामहरिको सहमति बिनै यो सब गरे होलान्? नत्र को थियो अर्को पात्र जसले यति ठुलो तोडमोड गर्यो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। विपक्षीहरू भन्दैछन् नाम रामहरि काम दुई नम्बरी। राम र हरि दुवै भगवानका नाम हुन्, तर चोरीकै शैलीमा भगवानकै नाम सुटुक्क उठाएका उनले कुलिङ पिरियडमा चकारी गरेको भन्दै विपक्षीले रामहरिलाई दुई नम्बरीको ट्याग भिराएका छन्। यदि यो सत्य हो भने अब यिनलाई छोड्नुहुन्न। सार्वभौम संसदमाथि यो खाले छेडखानी जानी जानी गर्नेहरूलाई पाता फर्काएर नाकढुङ्गा कटाउनुको विकल्प छैन। त्यसपछि यो रामहरिले कसको स्वार्थमा गरेका थिए, वा रामहरिलाई पत्तै नदिएर कसले यस्तो काम गर्यो, अथवा रामहरिलाई बदनाम बनाएर भित्र आतङ्क मचाउने कुनै बलराम अर्कै थिए कि, त्यसको पनि छानबिन गरी कारबाहीको दायरामा ल्याउनुपर्छ। असली फन्डा के हो अब विस्तृतमा बुझौँ।
आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ?
यो निजामती सेवा विधेयक सरकारले प्रस्ताव गर्दा सामान्य प्रशासन मन्त्री थिइन् जनमत पार्टीकी अनिता देवी। 2081 फागुन 21 गते संसदमा दर्ता भएको यो मूल विधेयकको प्रस्तावमा उनको हस्ताक्षर पनि छ, जहाँ स्पष्ट लेखिएको छ, सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले निवृत्त भएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई देहाका काम गर्नु हुँदैन। ऐनको दफा 4 को कमा थप उल्लेख छ, संवैधानिक कूटनीतिक नियुक्ति वा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन पाइने छैन। अर्थात् सरकारले प्रस्ताव गरेको यो व्यवस्थामा कुलिङ पिरियड छैन, संवैधानिक कूटनीतिक र नेपाल सरकारले गर्ने अन्य नियुक्ति लिन पाइने व्यवस्था छ। तर यो कुरा सांसदहरूलाई चित्त बुझेन। अर्थात् अवकाश पाउने बित्तिकै नियुक्ति पाइहाल्ने व्यवस्थाका विरुद्ध सांसदहरू उभिए। त्यसपछि राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषयमा लामो समय छलफल भयो। त्यसपछि संशोधन सहित 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था गरियो, जसमा व्यवस्था गरी स्पष्ट लेखिएको छ, ऐनको दफा 4 को हकमा निजामती कर्मचारी वा अन्य कुनै सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन, जसको ठ्याक्कै मुनि रामहरिको हस्ताक्षर पनि छ। कति सजिलै बुझ्ने र स्पष्ट भाषामा भनिएको छ, अबदेखि अवकाश भएको वा जागिरबाट राजीनामा दिएको कुनै पनि व्यक्तिले 2 वर्षसम्म नियुक्ति पाउने छैन। यो कुरा संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास गरियो। समितिमा रहेका 26 सांसदले सहमति दिए। कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय हुँदै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले असार 1 गते प्रतिनिधि सभामा पारितका लागि पेश गरे। असार 15 गते संसदबाट बहुमतले पारित भयो। तर बदमासी यही बीचमै भइसक्यो। अर्थात् समितिले एक खाले व्यवस्थासहित पास गरेको विधेयक संसदबाट पारित हुँदा अर्कै व्यवस्थासहित पास भएको सार्वजनिक भयो। अब यसरी पास भएको यो विधेयक पनि हेर्नुहोस्, जसमा कुलिङ पिरियड नै गायब पारिएको छ। अर्थात् उपसचिव मुनिका कर्मचारीलाई मात्रै 2 वर्ष कुलिङ पिरियड लागू हुने गरी सहसचिव, सचिव र मुख्य सचिवको हकमा 2 वर्ष कुलिङ पिरियड नै लागू हुने छैन, जसमा ऐनको दफा 4 मा राज्य व्यवस्था समितिमै पास भएको कुरा उल्लेख छ। अर्थात् राजीनामा दिएको वा अवकाश भएको 2 वर्षसम्म कुनै नियुक्ति लिन पाइने छैन। यहाँसम्म ठिक छ, तर दफा 5 मा छेडखानी गर्दै उल्लेख गरिएको छ, विशिष्ट वा प्रथम श्रेणीको पदबाट राजीनामा वा अवकाश भएको मितिले 2 वर्षसम्म देहाका काम गर्नु हुँदैन भन्दै संवैधानिक, कूटनीतिक र नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन पाइने छैन भन्ने उल्लेख छ। अर्थात् संवैधानिक, कूटनीतिक र नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति लिन पायो, तर त्यसबाहेक पाइने छैन भन्ने व्यवस्था हो यो, जबकि सांसदले 2 वर्षसम्म कुनै पनि नियुक्ति लिन नपाउने व्यवस्था गरेका थिए। यो कुरा सार्वजनिक भएपछि अहिले बवन्डर नै मच्चिएको छ। सभामुखले समेत यसमा बदमासी भएको भनेका छन्, तर समितिले पठाएको प्रतिवेदन नै संसदबाट पास भएकाले रामहरिकै टिमले बदमासी गरेको उनको आशय झल्किन्छ।
जे समितिबाट आएको थियो त्यही पास भयो। पास भएको चिजलाई अब हाम्रो विधि अन्तर्गत राष्ट्रिय सभामा पठाइएको छ। मैले आउनुभएको मान्यजीहरूलाई समितिको प्रतिवेदन देखाएँ र पारित भएको प्रतिवेदन देखाएँ। तपाईँहरूले दिनुभएको प्रतिवेदन यही हो, पारित भएको चिज पनि त्यही हो, यसमा केही तलमाथि छ त भनेर मैले भनेपछि विश्वास गरियो।
तर सभामुखले समेत यो कुरा सार्वजनिक भइसकेपछि छानबिनतर्फ जोड दिनुपर्ने हो, तर उनले हतार हतार राष्ट्रिय सभामा पठाएको विषयले थप शङ्का पैदा गर्छ। अधिकांशको शङ्का समितिका सभापति रामहरिमाथि नै केन्द्रित बनेको छ, तर उनले मङ्गलबार नै खण्डन गरी भनेका छन्, दोषी देखे कारबाही भोग्न तयार छु, राष्ट्रिय सभालाई कुलिङ पिरियड राख्न अनुरोध गर्दछु। तर बदमासी सार्वजनिक भइसकेपछि यतिले पुग्ने कुरै भएन। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्यो, जहाँ झन् ठुलो बवन्डर मच्चियो। नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले तपाईँको कोर टिममा को को छन् भन्दै सभापतिलाई हकार्नुसम्म हकारे।
आज तपाईँले संसदको धज्जी उडाउनु भएको छ, तपाईँले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ। तपाईँहरूलाई म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ?
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले यो छेटखानी मात्रै नभई योजनाबद्ध षड्यन्त्र भएको बताएका छन्। अन्तिम मस्यौदा माग्दा सभापति रामहरिले पढ्न समेत नदिएको आरोप लगाए।
मान्य सभापतिज्यूलाई पनि आदरपूर्वक भन्न चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि, यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मगाएको थिएँ।
नेकपा एमालेका सांसद पदम गिरीले यो घृणित काम भएको भन्दै सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुराले राजीनामा दिनुपर्ने बताए।
मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो।
अन्य धेरै सांसदले मुख्यतः सभापति र सचिवालयमाथि नै प्रश्न उठाएका छन्।
हामीले गरेको निर्णयलाई तलमाथि गर्ने अधिकार कसले दियो पहिलो कुरो? त्यस कारणबाट म सभापतिलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ। तपाईँ कहाँ चुक्नुभयो? तपाईँलाई कसले लोभ देखायो त्यस्तो मान्छेलाई? तपाईँ किन फस्नुभयो? तपाईँले फस्नुहुन्थेन।
त्यसो भए यसमा छेटखानी गर्न सक्ने पात्रहरू को को हुन सक्छन्? नम्बर 1 रामहरि खतिवडा नै हुन सक्छन्। उनले संसदमा लिएर गएको विधेयक कसरी तोडमोड भयो, व्यवस्था के छ भन्ने थाहा नपाएरै हस्ताक्षर धस्काएका थिए होला त? अन्तिम मस्यौदा सांसदहरूलाई पढ्न पनि नदी किन लिए? तर यही प्रश्न गर्दा उनी जङ्गिएर खपिन सक्नु छ।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो।
नम्बर 2 राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुरा हुन सक्छन्। कर्मचारी संयन्त्रकै दबाब र आफ्नै स्वार्थमा उनी नै मुख्य शङ्काभित्र छन्। नम्बर 3 पद्मप्रसाद पाण्डे संसदका महासचिव हुन्। कुलिङ पिरियड हटाउनुपर्छ भन्दै शीर्ष नेतृत्वको दैलो चाहर्न पुग्दा पत्रकारले भिडियो खिच्न थालेपछि मुख लुकाएर हिँडेका थिए। यिनी विगतमै नागरिकता कृत्यका आरोपित हुन्। पृष्ठभूमि हेर्दा यिनले संसदमै पुगेपछि सच्याएको हुन सक्छन् भन्नेमा बल पुग्छ, जहाँ सभामुखले समेत साथ दिएको हुन सक्छ। नम्बर 4 मुख्य सचिव एकनारायण अर्याल। कुलिङ पिरियड हटाउनुपर्छ भन्ने सचिवहरूको नेतृत्व मुख्य सचिव अर्यालले गरेका थिए। फलत कर्मचारी संयन्त्रले दबाब दिएर मन्त्रालयबाटै हटाएको हुन सक्ने शङ्का पनि छ। नम्बर 5 होइन भने यो कानुन सामान्य प्रशासन र समितिकै मिलोमतोमा भएको हुन सक्छ। त्यसका लागि रामहरिलाई विगतमै कुलिङ पिरियडको विपक्षमा रहेका प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले ग्रीन सिग्नल दिएका हुन सक्छन्। मुख्य रूपमा समिति सभापति र सचिवमाथि नै प्रश्न उठेपछि उनीहरू मात्र यसको जिम्मेवार छैनन्।
उनीहरूकै लापरवाही र गद्दारीका कारण जननिर्वाचितहरूले गरेको सार्वभौम व्यवस्थामाथि नै छेडखानी र तोडमोड गरिएको लगभग सत्य हो, पक्का देखिन्छ। तर यो समितिमा 26 जना सांसदहरू छन्। नेपाली कङ्ग्रेसका मै हुँ भन्ने सेलिब्रेटी महामन्त्री गगन कुमार थापाको ध्यान कहाँ थियो? के उनी समितिको बैठकमै पुग्दैनन्? पुग्छन् भने विधेयकमा के व्यवस्था छ पढ्नु पर्दैन? उनी जस्तै अर्का खप्पिस महामन्त्री विश्वप्रकाश शर्मा पनि यही समितिको सदस्य छन्। आफैले गरेको व्यवस्थामाथि छेडखानी भइसक्दा समेत मौन बस्नुको कारण के? कि आफ्नै पार्टीका रामहरिलाई यिनीहरूले नै उस्काएका थिए भन्ने आरोप लगाउन मिल्छ? जान्नेलाई छान्ने भन्ने रासोपाकै प्रोफेसर डाक्टर चन्दा कार्की यो समितिको सदस्य छिन्। के उनले नपढी हामीले गरेको व्यवस्थाको मस्यौदा कस्तो छ नहेरी पास गर्ने अनुमति दिन्? ओली र देउबाभन्दा बढ्ता सुशासनको मसिहा आफूलाई ठान्ने पुष्पकमल दाहाल प्रचण्ड पनि यही समितिको सदस्य छन्। चित्रबहादुर केसी जस्ता सांसद समेत समितिमा छन्। सबैलाई थाङ्नामा सुताएर यिनीहरूकै नाकमुनिबाट यति भयङ्कर व्यवस्था हेरफेर गरियो, पत्तो समेत पाएनन्। यस्तै असक्षम पात्रहरूलाई जबसम्म संसदमा पठाइन्छ तबसम्म कर्मचारीले न टेर्छन् न कानुनहरू सही बन्छन्। यो त देखिएको मात्रै हो, नदेखिएका यस्ता कानुन कति होलान् जसलाई कर्मचारीले आफ्नै स्वार्थ अनुसार टाइप गरेर कानुन नै बनाएका छन्। अब रामहरि वा समिति सचिवले मात्रै होइन, यी 26 सांसदले राजीनामा दिएर बाँकी कसले छेडखानी गरे उनीहरूमाथि पनि राज्यद्रोहीकै कारवाही हुनुपर्छ भन्ने माग भइरहेको छ। किनकि यो गल्ती नभएर अपराध हो। रुपन्देही 3 मा उपनिर्वाचनको तयारी र रासोपाका उम्मेद्वार बन्ने प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मिसन 84 को हवाला दिइरहेका एमाले कङ्ग्रेसको जग र जरा कति बलियो वा मक्कियो भन्ने परीक्षण रूपन्देहीबाट कार्तिक 17 गते उपनिर्वाचन मार्फत हुँदैछ। पाँचौं शक्ति रहेको राप्रपाको पकड क्षेत्र मानिने रुपन्देही 3 मा उपनिर्वाचन हुने भएपछि 2082मै ठूला भनिएका दलको पाइन जाँच्ने समय आएको छ। स्मरण रहोस्, जुनसुकै पार्टीका लागि पनि रूपन्देहीले दिने जितले 2084 को नयाँ रोड म्याप तयार गर्नेछ। जनता कसको पक्षमा छन् भन्ने यो जनमत मापनको मानक बन्न सक्छ। पुरानालाई आफ्नो विरासत जोगाउन चुनौती थपिँदा नयाँ दल रासोपा र स्वतन्त्रहरूका लागि यो स्वर्णिम मौका हुन सक्छ। तनहुमा कङ्ग्रेसबाट स्वर्णिम भित्राएर स्वर्ण समयको सदुपयोग गर्दै कङ्ग्रेसकै गढ भत्काउन सफल भएको रासोपाले यो पटक बोहरा परिवारबाटै भाइ फुटाएर जित निकाल्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। अहिलेको उपनिर्वाचनमा दिवंगत भएका सांसद दीपक बोहराका दुवै छोरा चुनावी भिडन्तमा निस्किने चर्चा छ। एउटालाई राप्रपाले बोक्दा अर्कोलाई रासोपाले मौका दिने राजनैतिक वृत्तमा चर्चा छ। यदि रासोपा यो कुटिल चालमा सफल भयो भने एमाले कङ्ग्रेसको गिर्दो सागका बीच उदाउन असम्भव छैन। किनकि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुचिएका बालकृष्ण खाँडदेखि देउबालाई टक्कर दिएका सागर ढकालसम्मको चर्चा रहेको रूपन्देहीमा को छन् आकांक्षी र सम्भावित पात्र? माग विस्तृतमा हेरौँ रिपोर्ट।
गृहमन्त्रीको कुर्सीमा बहाल हुँदा बोलेर चुनावमा बाल बाल हारेका बालकृष्ण खाँड र नबोलेरै जितेका दीपक बोहराको क्षेत्र रुपन्देही 3 मा चुनावी चटारो सुरु भएको छ। निर्वाचन आयोगले कार्तिक 17 गतेका लागि उपनिर्वाचनको मिति घोषणा गरेसँगै चुनावी सरगर्मी सुरु भएको हो। राप्रपा सङ्घीय सांसद बोहराको गत चैत्र 19 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। 2079 को निर्वाचनमा बहालवाला गृहमन्त्रीले हार बेहोरेकाले पनि यो क्षेत्रलाई विशेष रूपमा हेरिएको छ। यो पटक उपनिर्वाचनमा पनि हेभीवेट भिडन्त हुने देखिन्छ। काङ्ग्रेस एमाले परिचित अनुहारलाई नै उम्मेद्वार बनाउने तयारी गर्दा नयाँ दलहरू फरक विकल्पको खोजीमा छन्। रवि लामिछानेको रासोपादेखि बालेनको लौरो र दीपक बोहराकै छोराहरू चुनावमा भिड्ने तयारीले उपनिर्वाचनको चर्चा ह्वात्तै चुलिएको छ। रुपन्देही 3 कसको पोल्टामा पर्ला? आउनुहोस् विगत र वर्तमानलाई केलाएर समीक्षा गरौँ। कुन पार्टीका को को छन् सम्भावित चर्चामा रहेका उम्मेद्वार? नेपाली काङ्ग्रेस 1 बालकृष्ण खाँड, 2 भरत शाह, 3 प्रमोद कुमार यादव। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेर धरौटीमा रिहा भएका खाँडले पनि फेरि राजनीतिक कोर्स करेक्सनको सुरुवात यही उपनिर्वाचनबाट गर्न खोजेका छन्। अर्थात् खाँडले पनि चुनावमा लड्ने चासो देखाएका छन्। बहालवाला गृहमन्त्री भएर काङ्ग्रेसभित्र शक्तिशाली उपस्थिति देखाउँदै गर्दा जनताबाट तिरस्कृत भएका खाँड फेरि राजनीतिमा कमब्याक हुने तयारीमा लागेका हुन्। तर सामाजिक रूपमा दागी पात्र खाँडलाई उठाए काङ्ग्रेसका लागि त्यो निर्णय नै घातक हुने राजनीतिक वृत्तमा चर्चा छ। सत्ताको रापतापकै बेला पछारिएका उनी झन आफ्नै नागरिक बेच्ने काण्डमा बदनाम भइसकेपछि कसरी जित्लान् भन्ने चर्चा भइरहेको छ। गएको निर्वाचन 2079मा बोहराले बालवाला गृहमन्त्री खाँडलाई कुनै चुनावी भाषण बिनै 2681 मतान्तरले पराजित गरेका थिए। बोहराले 36,717 र खाँडले 34,036 मत प्राप्त गरेका थिए। नेकपा एमाले 1 खिमलाल भट्टराई, 2 शशि पौडेल, 3 भरत पोखरेल। एमाले अध्यक्ष केपी शर्मा ओलीबाट आश्वासन पाएपछि खिमलालले चुनावी दौडधुप सुरु गरेका छन्। एमालेबाट उम्मेद्वार बन्ने आकांक्षा धेरैले देखाए पनि अन्तिममा टिकट पाउँदा भट्टराईको सम्भावना बढिरहेको बुझिन्छ। टिकट हात पारेपछि रूपन्देहीमा बोहरा परिवारको दबदबा र नयाँ पार्टीका उम्मेद्वारहरू पनि चुनावी मैदानमा देखिने हुँदा एमालेका लागि पनि यो उपनिर्वाचन फलमको चिउरा बराबर नै हुने देखिन्छ। त्यसमा पनि एमाले सरकारमा गएपछि झनै आलोचित बनेको छ। नेकपा माओवादी केन्द्र 1 हकिकुल्ला खाँ, 2 सोनिया यादव। यी दुवैजना चिनिएका अनुहार होइनन्, अरूको जस्तो चर्चा पनि छैन। रूपन्देही 3 नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको क्षेत्र पनि हो। भूषाल उठेको खण्डमा माओवादीले यो क्षेत्र छाड्न सक्ने चर्चा राजनीतिक वृत्तमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 1 प्रजल बोहरा, 2 गौरव बोहरा। प्रजल र गौरव दीपक बोहराका अलग अलग श्रीमतीका छोराहरू हुन्। बुबाको निधनपछि दुवै छोराले उपनिर्वाचनमा भिड्ने रुचि देखाएका छन्। बोहरा परिवारमै चुनाव लड्ने होडबाजी चलेको छ। प्रजलले बुबा बिरामी भएदेखि नै राप्रपाको राजनीतिसँग निकट रहेकाले उनको सम्भावना पार्टीबाट बलियो भएको नजिकबाट जान्नेहरू बताउँछन्। तर प्रजलले टिकट हात पारे गौरव स्वतन्त्रबाट भए पनि चुनाव लड्ने तयारीमा छन्। बुद्ध एयरका सिनियर पाइलट समेत रहेका गौरव पछिल्लो समय रासोपा नेताहरूसँग संवादमा रहेको बुझिन्छ। तर उनले यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। यो क्षेत्र दीपक बोहराको पकड क्षेत्र रहेको र उनकै परिवारका दुई मध्ये एक छोरा चुनावमा आए जितको सम्भावना बलियो हुन्छ भन्ने बुझाइ पनि छ। बुबाको विरासत र निधनको सद्भावपूर्ण मत समेत उनकै परिवारले पाउने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 1 सागर ढकाल, 2 निकोलस भूषाल। देउवालाई डडेलधुरामा देखाइदिन्छु भन्दै चुनाव लडेका सागर ढकालको चर्चा अहिले रूपन्देही उपनिर्वाचनले फेरि चुलिएको छ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट ढकाल उम्मेद्वार हुन लागेको चर्चा व्यापक छ। ढकाल रासोपाका नेतासँगको भेटघाटमा रहेकाले पनि अनुमानमा बल पुर्याएको छ। रासोपा सांसद गणेश पराजुलीले सागरसँगको भेट सामाजिक सञ्जालमा साझा गर्दै भेटका विषयमा लक काट्न भनेका छन्। देउवाको दाल गलाउन नसकेका ढकालले अहिले रूपन्देहीमा 90,000 मत रहेको र त्यसमा 65,000 पार गरेर क्लिन स्विप गर्नुपर्ने भनेका छन्। डडेलधुरा बनाउँछु भनेर देउवासँग सिङ जुदाएका ढकाल हारेपछि फेरि रूपन्देहीमा च्याखे थाप्ने दाउमा छन्। यो स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट सङ्केत भने गरेका छन्। रवि लामिछानेका धुरन्धर पक्षपाती निकोलस भूषालको समेत यो उपनिर्वाचनमा चर्चा छ। तर अहिलेका लागि रासोपाले दुवै पात्रलाई उम्मेद्वार बनाउने सम्भावना भने न्यून देखिन्छ। रासोपाका लागि यो फेरि अर्को स्वर्णिम अवसर हो। तनहुँमा स्वर्णिम वाग्ले उठाएर काङ्ग्रेसकै किल्ला भत्काएको रासोपाले अहिले चर्चा र अचुवाको भरमा भन्दा पनि जनताले रुचाएको र काङ्ग्रेस एमालेलाई हराउन सक्ने हेभीवेट उम्मेद्वार खोजिरहेको छ। किनकि काङ्ग्रेस विगतमा पराजित भएको हो। एमाले अहिले सरकारमा पुगेर झन जनाधार गुमाएको छ। यस्तो बेला सम्भावना विगतमै तेस्रो बनेको रासोपाको छ। रविप्रतिको सेन्टिमेन्टले समेत यहाँ चुनाव जिताउन भूमिका खेल्न सक्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाह समर्थकले पनि उपयुक्त पात्रको खोजी गरिरहेको स्रोतको भनाइ छ। बालेन समर्थक र रासोपाबीच सहमति कायम गरेर एकजना उम्मेद्वार खडा गरेर जित निकाल्ने तहबाट लबिङ भइरहेको देखिन्छ। यसका लागि एउटा समूहले गृह कार्य गरिरहेको चर्चा छ। समानुपातिक मत कसको कति? विक्रमसम्म 2079 सालको चुनावमा रूपन्देही 3मा काङ्ग्रेसले समानुपातिकमा 20,279 मत ल्याएको थियो। एमाले 16,986 मत पाउँदा रासोपाको 14,154 मत छ। राप्रपाले भने 9,183 मत पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,010 र जनता समाजवादी पार्टी जसपाले 5,291 मत ल्याएका थिए। रूपन्देही 3मा 1,39,764 मतदाता छन्। मतदाता नावली अद्यावधिकसँगै मतदाता 1,50,000 पुग्ने अनुमान गरिएको छ।
रूपन्देही अहिले दुई कारणले चर्चामा छ। पहिलो, रासोपा सभापति रवि लामिछानेको जेल यात्रा र दोस्रो, कार्तिक 17मा तोकिएको उपनिर्वाचन। अहिले उपनिर्वाचनको मिति तोकिएसँगै चुनावी रापताप सुरु भएको छ। स्थानीय तहको परिणाम हेर्ने हो भने रूपन्देही 3मा कङ्ग्रेस बलियो देखिन्छ। 7 पालिका मध्ये कङ्ग्रेसले माओवादीसँगको गठबन्धनमा 6वटा प्रमुख र 2 पालिकामा उपप्रमुख जितेको छ। एमाले 1 पालिकामा प्रमुख र 4 पालिकामा उपप्रमुख जितेको छ। लोकतान्त्रिक समाजवादीले 1 पालिकामा उपप्रमुख जितेको छ। यसले पनि कङ्ग्रेसका लागि केही सहज हुँदा उम्मेद्वार कस्तो भन्ने कुराले विशेष भूमिका खेल्नेछ। देउबाले खाँडलाई मौका दिए कङ्ग्रेसका लागि जितको ढोका बन्द हुन सक्छ। रासोपालाई फाइदा पुग्ने देखिन्छ। सरकारमा सामेल भएका गुमनाम र बदनाम मन्त्रीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। गत वर्षको असार 15 गते एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउबा दाम्पत्यले बालकोटमा सँगै बसेर दही चिउरा खाएपछि यो गठबन्धन बन्ने सहमति भएको थियो। असार 17 सम्झौतै गरियो। आज ठ्याक्कै एक वर्ष पुरा भएको छ। तर एक वर्षको अवधिमा 2/3 दम्बको सरकार यति आलोचित बन्यो कि कुनै लेखाजोखा हिसाब किताब नै छैन। प्रधानमन्त्रीको कार्यशैली र व्यवहार सबैभन्दा आलोचित, उनकै कारण सत्ता गठबन्धन आलोचित। सरकारमा झनै निरीह मन्त्रीहरूको उपस्थितिले जनतामा चरम आक्रोश पैदा गरेको छ। त्यसमा पनि एमालेका मन्त्री यस्ता छन् जो गुमनाम छन्, कङ्ग्रेसका यस्ता छन् जो बदनाम मात्रै छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। तपाईँले चिन्नुहुन्छ यी व्यक्ति को हुन्, उनको नाम के हो, के काम गर्छन्, कसैलाई अत्तो पत्तो छैन।
के हो तिम्रो नाम बहिनी परिचय पाम।
सम्भवतः उनलाई उनी बाहेक अरू कसैले चिन्दैनन्, तर उनी यो देशको शक्तिशाली सामान्य प्रशासन मन्त्री हुन्। उनको नाम राजकुमार गुप्ता हो। एमालेको कोटाबाट मन्त्री बनेका हुन्। तर जिम्मेवारी शक्तिशाली भए पनि कार्य सम्पादनको मामिलामा दिमाग खाली भएपछि अहिले यिनी मन्त्री हुनु र नहुनुले देशलाई केही फरक परेकै छैन। एमालेका यस्ता धेरै मन्त्री छन् जो अहिले छन् कि छैनन् भन्ने पनि गुगलमा गएर खोजेपछि मात्रै थाहा हुन्छ। दामोदर भण्डारी, देवेन्द्र दाहाल, मानवीर राई, ऐन बहादुर शाही यी सबै एमालेबाट मन्त्री बनेका हुन्। अझै पनि भन्दैछु, यी मध्ये धेरै कुन मन्त्रालयको नेतृत्व गर्दैछन् भन्ने कुरा अधिकांशलाई थाहा नै छैन, किनकि काम गरेका छैनन्। काम नभएपछि चर्चा हुने कुरै भएन, चर्चा नभएपछि जनताले चिन्ने ठाउँै बाँकी रहेन। एमालेबाट मन्त्री बनेका मध्ये अलि चिनिएका अनुहार हुन् विष्णु पौडेल। जेठ 15 गते बजेट ल्याउनै पर्छ र उनी रातो रिबनले बाँधिएको ब्रिफकेस बोकेर संसद चढेपछि मात्रै अधिकांशले बजेट सुन्ने प्रयोजनका लागि मात्रै चिन्ने कष्ट गर्छन्। नत्र त्योभन्दा अघि उनी पोखरामा बेलुन पट्किएर थोरै जलेपछि अलि चर्चामा आएका थिए। त्योभन्दा पनि अघि उनलाई कि बालुवाटारको जग्गा वा सुकुम्बासीको नाममा भाग खुसेर खाएका हुकुमबासी भन्दै धेरैले धारे हात लगाउँछन्, तर हामी त्यसो कदापि गर्दैनौँ। अर्थात् एमाले अहिले सत्ताको नेतृत्व गर्दैछ। एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री छन्, तर एमालेका मन्त्री न उति साह्रो विवादमा छन् न कामकै कारण चर्चामा छन्। बरु एमालेसँगै सत्ता सहयात्रामा रहेको कङ्ग्रेसका मन्त्रीहरू अधिकांश विवादित छन्। अर्थात् एमालेका गुमनाम हुँदा कङ्ग्रेसका बदनाम छन्। एउटै सत्ता दुई थरी अनुहार। कङ्ग्रेसका मन्त्री बदनाम भएर नाङ्गिँदैछन्, एमालेका मन्त्री गुमनाम भएर उम्किँदैछन्। सरकार कसले चलाउँदैछ कुनै अन्दाज छैन। एक प्रकाशमान सिंह नेपाली कङ्ग्रेसबाट उपप्रधान सहित सहरी विकास मन्त्री छन्। यो वर्षको बजेटमा आफ्नै पिता गणेशमानका नामबाट 45 योजनामा 78 करोड स्वाहा पारेपछि उनी निकै आलोचनाको शिकार बनेका छन्। तैपनि भन्दैछन् यसको विरोध गर्नेहरू गणेशमानको योगदानलाई लत्याउनेहरू हुन्।
नेपाली जनतालाई स्वतन्त्र सार्वभौम नागरिक बनाउने लामो सङ्घर्षमा स्वनामधन्य सपुतहरू बीपी कोइराला, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन कुमार भण्डारीहरूको योगदान को सम्बन्धमा मैले यहाँ बताइरहनु पर्दैन।
दुई रमेश लेखक नेपाली कङ्ग्रेसबाट गृहमन्त्री बनेका उनी सम्भवतः यो क्याबिनेटकै सबैभन्दा दूषित र नैतिकहीन मन्त्रीको रूपमा जनता र विपक्षीको नजरमा विवादित बनेका छन्। पछिल्लो पटक भिजिट भिसा प्रकरणले सबैभन्दा बढी क्षति भोग्न बाध्य बनेका हुन्। अब फेरि पुरानै मान सम्मानमा फर्किने सम्भावना लगभग अन्त्य भएको छ। नम्बर 3 आरजू राणा देउबा। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको पत्नी भएकै कारण परराष्ट्र मन्त्री बन्ने सौभाग्य पाएको कुरा लगभग अब लुकाएर पनि छुप्दैन। मन्त्री बनेपछि आधा समय विदेश घुमेरै सकिएको छ। देशभित्र मचिएका अधिकांश काण्ड, सरुवा बढुवा र राजनैतिक नियुक्तिमा यिनकै हात लामो छ भन्ने चर्चाले यिनी सबैभन्दा विवादित मन्त्रीको रूपमा दर्ज भएकी छन्। 4 अजय चौरसिया। कङ्ग्रेसबाट कानुन मन्त्री बनेपछि बल्ल मानिसहरूले नोटिस गरेका थिए, तर अहिले सर्वोच्च र उच्च अदालत मात्रै होइन, जिल्ला जिल्लामा न्यायाधीशलाई फोन गर्दै आफूले भनेको पक्षमा फैसला गराइरहेका छन् भन्ने आरोपसहित न्याय परिषदमा उजुरी परेको छ। हत्या अपराध पुष्टि भएका आफ्ताब आलमलाई सफाइदिने फैसला यिनै मन्त्रीको दबावमा न्यायाधीशले गरेका थिए भन्ने आरोपले यिनी सबैभन्दा बढी बदनाम छन्।
5 दीपक खड्का। नेपाली कङ्ग्रेसबाट मन्त्री भएपछि यिनी आफै भ्रष्टाचारी हुन् भन्ने आरोप प्रष्ट भयो। झन् विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई गलहत्याएपछि यिनी सबैभन्दा विवादित बने। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 हो, तर यिनको विपक्षमा 2,91,64,577 जना देखिन्छन्। बाँकी उनको पक्षमा उभिएका एकजना उनी आफै हुनुपर्छ। दुई ठुला दल मिलेर दुई तिहाई सहितको शक्तिशाली सरकार बनेपछि जनताका आकांक्षा कति धेरै सम्बोधन हुन्छ भन्ने बुझाइ कति विश्वास सहित गरिएको थियो। तर यस्ता पत्तोर व्यक्तिलाई मन्त्री बनाएपछि सारा तहस नहस भएको छ। सुधारको कुनै सङ्केत छैन। कुनै एकजना मन्त्रीले पनि राम्रो काम गरे भन्ने कुरा सुन्न मुस्किल पर्दैछ। बरु सारा तस्करी, सेटिङ र भ्रष्टाचारका काण्डमा यिनै मन्त्रीको नाम मुछिन्छ। सरकारमा पुग्ने भनेको जनताको काम गर्न होइन, बिचौलिया तस्कर र गुण्डाहरूको पालन पोषण र संरक्षणका लागि हो भन्ने मान्यता यिनै मन्त्रीहरूको कार्यशैलीले स्थापित गर्दैछ। कुलमान घिसिङलाई 22 अर्ब बढी विद्युत बक्यौता उठाउने कुरामा साथ दिएको भए, त्यो रकम उठाउन सहयोग गरेको भए हाई हाई दीपक खड्काकै हुन्थ्यो। तर उनी बिचौलिया व्यापारी पोस्नमै लागि परे। आरजू राणाले विपिन जोशीलाई हमासको कब्जाबाट छुटाउँदैछु भनेको सरकारमा आएकै दिनदेखि हो। तर झन्डै एक वर्ष पुग्न थाल्यो, विपिनको अवस्था के छ भन्ने पत्तो छैन। रमेश लेखकले आफ्नै निर्वाचन क्षेत्रकी चेली निर्मला पन्तलाई न्याय दिलाउन सकेनन्। तिनकुने घटनामा दुई युवा मारिँदा त्यसको छानबिन गर्न तयार भएनन्। भिजिट भिसामा जिम्मेवारी उठाउन तयार भएनन्। योभन्दा लाचार तथ्य अरू के हुन सक्छ? हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।